भर्खर आइयो होइन त?
भर्खर हो हजुर।
ल
आउँदा आउँदै यति बेला हुन्छ।
असिन पसिन है।
उकालो आउनुपर्छ, हैरान नि हौ। उकालो भोट बाकसभित्र।
भोट केमा? भोट केमा अरे?
म त ढङमा लाउँछ, ढङमा।
ढङमा। यस्तो छ।
आज घाम झललो लागिरहेछ, हामी गएको है भोट हाल्न।
ल घाम झललो लागेको छ, भोट हाल्नलाई हामी लाग्यौँ। ल ल साल्न जाउँ हो, मतदान केन्द्र हान्नुपर्छ।
छ्याप
छ्याम कि छ्याम। ल पहिलेको जस्तो मासु भातको व्यवस्था रहन्छ नि त यसचोटि, त्यो भएर पनि मान्छेको भिड अलिक कम भएको हो कि जस्तो पो लाग्यो मलाई त।
कसले खाएर खोइ, हामीले त अहिलेसम्म भोट दिएदेखि एउटा कप चिया। ए अँ साँच्चै हो, खानेले खाए।
स्थानीयमा हौ।
म त खाइनँ, घरै गएँ खाएँ।
के छ गाउँ बहिनी?
एकदम घाम लागिरहेछ हैन।
मतदान गरिसकेको? मतदान गरिसकेको
मतदान गरिसक्यो, घाम लागिरहेछ। अब सूर्यको जित सुनिश्चित छ, जित एकदम, माहौल एकदम राम्रो छ, सब जित सुनिश्चित छ एमालेको।
हो? माहौल राम्रो छ। ल ल ठिक छ। एमालेको होइन त? लगाइसक्यो भाइ,
लगायो दाजु।
छ्याम कि छ्याम लाग्यो है। के के लानु दिँदो रहेछ भित्र?
केही नागरिकता त्यही परिचय पत्र खोल्ने कागज बाहेक अरू केही छैन।
केही लानु पाइएन होइन त? ए ल, हाम्रो यो 6 नम्बर वडाको चाहिँ मतदान केन्द्र यस्तो छ है साथीहरू। ल सरस्वती मावि। ल यसरी भित्र मतदान भइरहेको छ। त्यति साह्रो अहिले बिहानी पख भएर पनि होला त्यति साह्रो भिड चाहिँ देख्न सकिँदैन। सिस्टम एकदम राम्रो छ। सुरक्षाकर्मीहरू एकदमै चारैतिर परिचालन गरिएको छ। आज हाम्रो यो छत्ता जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को मतदान केन्द्रतिर जाँदैछु, किनभने म पनि मतदानमा जाँदैछु साथीहरू। ल लगाइसक्नुभयो? ल ल ल हान्नु हान्नु। ल यसरी मतदान गरेर चाहिँ नि साथीहरू आइसक्नु भएको छ कोही भने म चाहिँ जाँदैछु भर्खर। एकदमै सुनसान छ आज है, गाडीहरू पनि चल्न दिएको छैन। छिटपुट पसलहरू यसरी खुल्ला छ। र हाम्रो चाहिँ मतदान केन्द्र यो सिद्ध बजारमा रहेको सरस्वती मावि स्कुल विद्यालयमा चाहिँ वार्ड नम्बर 6 को मतदान केन्द्र छ र त्यो मतदान केन्द्रतर्फ म पनि मतदान लाउनको लागि जाँदैछु है साथीहरू। ल ल यसरी तपाईँ देख्न सक्नुहुन्छ सबै मतदानमा जाँदै हुनुहुन्छ, कोही मतदानमा गएर फर्किसक्नु भएको छ। ल हाम्रो मालदाई हानिसक्नुभयो?
छैन हानेको।
जाउँ लु जाउँ,
भरे लास्टमा बिर्को लाउने कि हामी चाहिँ।
भरे मात्रै।
भरे मात्रै।
ल ठिक छ, म चाहिँ जानु पऱ्यो किनभने अहिले भरे भिड हुन्छ नि त होइन। ल
होइन, जानुपर्छ नि।
होइन गइसक्नुभयो, हानिसक्नुभयो,
बाँकी छ मेन चाहिँ अब बिस्तारै जाने, यसो निर्णायक भोट हान्ने मान्छे त अन्त्य अन्त्यमा जानुपर्छ नि त।
अन्तिममा हो। ल त्यसो भने हामी चाहिँ जाउँ। ल अर्जुन जाउँ हामी चाहिँ। ल हामी चाहिँ लाग्यौँ। ल आलो पालो गरौँ अब। र हाम्रो चाहिँ मतदान केन्द्र यहाँ मासतिर श्री सरस्वती माध्यमिक विद्यालयमा रहेको छ र यहाँदेखि नजिकै पर्छ मतदान केन्द्र। र मतदान केन्द्रतर्फ हामी चाहिँ गयौँ है साथीहरू। ल ल आजको सिद्ध बजारको यो वल्लो छेउको अवस्था यस्तो छ।
गयौँ है गाई घाम पनि भोट हाल्न। आज घाम झललो लागिरहेछ, हामी गएको है भोट हाल्न।
ल घाम झललो लागेको छ, भोट हाल्नलाई हामी लाग्यौँ। ल ल साल्न जाउँ हो, मतदान केन्द्र हान्नुपर्छ।
छ्याप
छ्याम कि छ्याम। ल छ्याम कि छ्याम हान्नुपर्छ। ए जाउँ है। ल भाइहरू साइला हानिसकेको? ल हानु है हानु, घन्टीमा हानु, कसैले कसैले रुखमा हानु, कसैले घाममा हालौँ, आफूलाई जे जेमा मनपर्छ त्यो त्यसमै हालौँ।
कसैले घाममा पर्छ त्यसमा हान्ने होइन,
मतदान चाहिँ हाम्रो वडा अध्यक्ष दिपक गुरुङ तल चाहिँ नि के गर्दै हुन्छ भने उहाँ फोनमा बोलिराख्नु भएको छ र उहाँ पनि अब बिस्तारै मतदान गर्न आउनुहुन्छ होला।
बसिराख्नु भएको छ।
ल होइन कति छिटो हो तपाईँहरू।
ओ
Hi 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 hi,
के पो युट्युबर भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो पनि हाम्रो ढोसक ढोसक परेको मान्छे पनि निकालिदिनु भयो भने
ढोसक ढोसक अरे। ल ठिक छ, कति छिटो पुगेर आउनुभयो त?
छिटो 9 9:30 भइसकेछ।
ल
छैन
पऱ्यो नि। ल जाउँ जाउँ अर्जुन जाउँ।
स्थानीय जस्तो चलफल हुँदैन नि त नि। फेरि पहिलेको जस्तो मासु भातको व्यवस्था रहन्छ नि त यसचोटि, त्यो भएर पनि मान्छेको भिड अलिक कम भएको हो कि जस्तो पो लाग्यो मलाई त।
कसले खाएर खोइ, हामीले त अहिलेसम्म भोट दिएदेखि एउटा कप चिया। ए अँ साँच्चै हो, खानेले खाए।
स्थानीयमा हौ,
म त खाइनँ, घरै गएँ खाएँ, म त खान्न।
अनि बजार अनि बजारमा घर हुनेले त के खाने त हौ अनि, गाउँबाट आउनेले पो खाने त।
एक कप चिया पनि खाएको छुइनँ। अब खोजिदिँदै गर्दैनन् हामीलाई, यसमा भोट लाउनु पर्छ भनेर पनि भन्दैनन् अहिलेसम्म।
गाउँबाट आउने त बिहानै हिँडेर आउनुपर्छ बिचराहरू, भोकै हुन्छन् होइन, भोकै हुन्छ, त्यस पछाडि खानु परिहाल्यो नि।
हामी विचारले हाल्ने हो, माग्दा नि आएका छैनन्।
कहाँ त्यतिखेर त तानी तानी थियो नि त स्थानीयमा त होइन। यताबाट जाउँ न, होइन यतैबाट जाउँ न, यतैबाट जाउँ, सबै ग्रुपै जाउँ न, यतैबाट जानुपर्छ।
गर्मी त भयो त नि त। ठिकै हुन्छ नि, दाइले ल्याउनु हो,
अनि कति छिटो गएर आउनु हो?
धर्ना ल्याइदिनु भयो र छिटो भयो त नि।
ल
माथि नै पुऱ्याइदिनु भएको।
ल हौ, कति छिटो त हौ आज? ल
भोट माग्नु परेन होइन, छिटै
परेन, भोट माग्न नि परेन, केही गर्न नि परेन, आफ्नो मन खुसी हाल्नुपर्छ क्या।
परेन, मन खुसी झ्याम कि झ्याम होइन त।
राम्रो है। म घरकै बच्चाहरूलाई कसैलाई भनिनँ, सधैँ त सोध्थेँ कि यसपालि सोधेन पनि मैले पनि भनिनँ।
ए यसमा ल है केटाकेटी हो भन्नु भएन,
अब मसिनो भयो भन्नु हो,
सबै बुझ्ने छन्, ठुला छन् होइन,
उहिलेकोले मान्छन्, अहिलेकोले मान्दैनन् होइन।
अब 30 वर्षभन्दा माथि पुगेपछि के भन्ने,
त्यही त। ल
उनीहरूको उमेरमा हामी आफूलाई भोट मारेर हिँड्ने मान्छे, अनि के सिकाएर हिँड्ने छोराछोरीलाई? अब
हो,
आफै जान्ने हुँदै छँदैछन् नि होइन।
सबै समय मोबाइल हुन्छ, त्यहीँ भनिरहेको हुन्छ, त्यसरी लाउनु उसरी लाउनु भन्छ।
अर्जुनको कतिवटा भोट आयो यसचोटि?
यहाँ त 5वटा
5वटा छ है। सबैजना आइसके, पालो पालो होला होइन। ल ल, यो ठाउँबाट चाहिँ आज म थोरै तपाईँहरूलाई सिद्ध बजारको दृश्य देखाउँछु है। ल सिद्ध बजारको चलपल यस्तो छ। ल
त्यस्तो हुँदो रहेछ।
आँगन बिरानो हुने दिन तिमीहरूको नि आउँछ भन्थ्यो अजाले।
लगाइसक्नुभयो? ल ल ल, ठिक छ। छिटो मिठो हुने रहेछ नि त। भोट लगाइसक्नुभयो? कतिको भिड छ आज? छैन है, सजिलो रहेछ। ए ल, हाम्रो छत्र जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को मतदान केन्द्र श्री सरस्वती माध्यमिक विद्यालय परिसरमा आइसकेका छौँ र अहिले बिहानको अवस्था यस्तो छ। भोट चुनावमा चाहिँ नि भोट लगाउने, फर्किने, लगाउन जानेको दृश्य ल यस्तो छ। ल त्यति धेरै स्थानीय निर्वाचनमा जस्तो चाहिँ भिड देखिँदैन, र पनि भिड चाहिँ ठिकैकै छ।
केही पनि नसोध्नु, तपाईँले सोध्नु जरुरी छैन, मौन अवधि हो यो निर्वाचनमा बसेको छौँ हामी, लागेका छौँ, भोट दिएर आएको हो।
होइन यो हो। ल ठिक छ। ल भोट चाहिँ दिइसक्नु भयो भनेर त सोध्न पाइयो नि।
हामी चाहिँ बाँकी छौँ दाइ, होइन?
लगाइसक्यो?
छैन दाइ।
लगाएको छैन, बाँकी छ।
ल ठिक छ, म पनि लगाउनु आएको। ल आजको बिहानको दृश्य, ल मतदाताहरूको भिड। लगाइसक्यो भाइ?
लगायो दाजु,
छ्याम कि छ्याम लाग्यो है। के के लानु दिँदो रहेछ भित्र?
केही नागरिकता त्यही परिचय पत्र खोल्ने कागज बाहेक अरू केही छैन।
केही लानु पाइएन होइन त? ए ल, हाम्रो यो 6 नम्बर वडाको चाहिँ मतदान केन्द्र यस्तो छ है साथीहरू। ल सरस्वती मावि। ल यसरी भित्र मतदान भइरहेको छ। त्यति साह्रो अहिले बिहानी पख भएर पनि होला त्यति साह्रो भिड चाहिँ देख्न सकिँदैन। सिस्टम एकदम राम्रो छ। सुरक्षाकर्मीहरू एकदमै चारैतिर परिचालन गरिएको छ। ल यसरी मतदान केन्द्रमा मतदान गर्न आउने अनि जानेको क्रम एकदम जारी छ। भर्खर आइयो होइन त?
भर्खर हो हजुर, आउँदा आउँदै यति बेला हुन्छ।
ल असिन पसिन है।
उकालो आउनुपर्छ होइन नि हौ, उकालो भोट बाकसभित्र।
भोट केमा? भोट केमा अरे?
म त ढङमा लाउँछ, ढङमा।
ढङमा। ल ढङमा चाहिँ नि भोट लाउनको लागि आइसकेका छौँ हामी पनि। ल होइन लगाइसक्नुभयो दाजु?
भोट लगाइसक्यो हो,
लगाइसक्यो।
मुमालाई चाहिँ कसरी ल्याएन छन्?
मुमालाई ल्याएन त। आइसक्यो नि। ल यस्तो छ है आजको मतदान केन्द्रको दृश्य। पुरै लट्ठीसँग छ त। ए सामानभित्र लानु पाउँदैन है? के के चाहिँ लानु पाउँदो रहेछ? भोट लिस्ट मात्रै, अरू केही पाएन? ए ल लगाइसक्नुभयो? ल ठिक छ।
फोटो लिँदै हुन्थ्यो दाजु।
के छ गाउँ बहिनी?
एकदम घाम लागिरहेछ होइन?
मतदान गरिसकेको? मतदान गरिसकेको
मतदान गरिसक्यो, घाम लागिरहेछ। अब सूर्यको जित सुनिश्चित छ, जित एकदम माहौल एकदम राम्रो छ, सब जित सुनिश्चित छ।
हो? माहौल राम्रो छ। ल ल ठिक छ।
एमालेको।
एमालेको होइन त? ल
के अरे उसलाई पनि नमस्कार।
हानी होइन जो। ल मैले पनि मतदान गरेँ है र फर्किन लागेको। त्यसै गरी हाम्रो भाइ खगेन्द्र भाइ पनि
हजुर हजुर, भन्नुहोस्।
के छ भाइ? अनि मतदान चलिरहेछ?
एकदम ठिक छ दाइ, एकदम सबै अनि सुरक्षित तरिकाले सिधुवाको यो सरस्वती मावि मतदान केन्द्रमा चाहिँ अगाडि मतदान प्रक्रिया अगाडि बढिरहेछ है।
ल ठिक छ। त्यसो भए मतदान गरियो नि?
गरियो।
ल जो मलाई
नखिच त पर्दैन।
मेरो खिच्नु सायद यता आएको।
भरे आउँछ कहिले त रिजर्भ लाइक पनि गरिदिनु
फेरि भन्नु त दाजु।
जहिले जहिले खेलेर उ गरेर म त कहिले त लाइक पनि हान्दिनँ नि यसलाई। जहिले त मलाई।